यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ। सुरुवात त्यहाँबाट भएको कारणले यी सारा कुरा चाहिँ त्यहाँबाट निस्केको छ कि
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
होइन।
पाउनु भयो भन्ने कुरा गर्नु
थुप्रै ठाउँमा मिचिएको रहेछ होइन। मैले प्रधानमन्त्री भएर थाहा पाएँ थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले। त्यो गलत भयो क्या।
अब प्रधानमन्त्री सदनमा आएर
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग। कार्यकारी प्रमुखले त्यो तरिकाले बोल्नुहुन्न र जे बोल्नु भएको छ त्यसले चाहिँ हाम्रो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, हाम्रो देश भन्ने कुरा होइन, हाम्रो देशको तपाईँको चाहिँ नि सुरक्षामाथि पनि खतरा हुने खालको उहाँले बोल्नुभयो।
त्यो नलाउन माइक।
र त्यो बोलिसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ होइन, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ भारतीय सेनाहरू चाहिँ हात हतियार लिएर प्रवेश गरे, विभिन्न खालका योजनाहरू रोकिए भन्ने पनि मिडियामा आइराखेको छ। तपाईँहरू नै होला मिडियाकर्मी जसले चाहिँ त्यो सम्प्रेषण गरिराख्नु भएको छ त्यो समाचार। त्यसो भएको कारणले त्यो गलत छ। उहाँले त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ सदनमा।
माफी मागेर मात्रै त्यो बोलीको बोली फिर्ता आउला त?
माफी माग्नुपर्छ उहाँले।
त्यो त अन्तर्राष्ट्रिय रूपमा
अब उहाँले माफी त माग्नु पऱ्यो नि त, माफी नै नमाग्ने भयो त फेरि यसो नि त, विश्वले त हेरिसक्यो।
त्यो त विश्वले हेरिसक्यो,
अब फेरि अब हो त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो।
बोलेको चिज भोलि भारतले दावा गर्ला तेरो प्रधानमन्त्री यस्तो बोल्नु भएको थियो भनेर के भन्ला, कसो भन्ला।
अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पर्यो।
यो
त्यही भनेन भने त झन् साह्रो भएन नि त।
कुन नियतले उहाँले बोल्नुभयो होला अध्यक्ष? उहाँले
हजुर,
बोलीले पोल्छ कि पोल्दैन होला त?
प्रधानमन्त्रीले किन त्यो बोल्न चाहनुभयो होला, के भन्नुहुन्छ? खास उहाँको नियत के थियो होला बोल्न?
आशय के हुनेछ, नियति
खोइ
तपाईँको बुझाइमा
बोल्ने नै भन्ने होला कि चिप्लिनु भयो होला कि?
मलाई चाहिँ अब नियत, अब प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको।
अचानक भयो।
बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ।
फेरि तपाईँ बाहिर गयो बेला
सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ। विभिन्न कुराहरू छ थुप्रै।
भनेपछि हर्क साम्पाङलाई नै सरप्राइज गिफ्ट।
सरकारका प्रवक्ताले त भन्नुभयो प्रधानमन्त्री त्यसरी बोल्नु भएको छैन, तर भारतले मिचेको भन्ने कुरा उहाँले थाहा पाउँदा चाहिँ अचम्म मान्नुभयो भनेर भन्नुभयो नि संस्कृत पोखरेल, के भन्नुहुन्छ?
कस्तो भन्नुभयो?
प्रधानमन्त्रीले त्यो भन्नुभएको छैन, भारतको भूमि चाहिँ नेपालले मिचेको भन्नुभएको छैन, तर त्यो मिचेको भन्ने थाहा पाउँदा चाहिँ उहाँ अचम्म पर्नुभयो भन्ने कुरा गर्नु
होइन, थुप्रै ठाउँमा मिचिएको रहेछ होइन।
हो।
मैले प्रधानमन्त्री भएर थाहा पाएँ थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले। त्यो गलत भयो क्या।
अब प्रधानमन्त्री सदनमा आएर
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको हो त भनेर भनिदिनु पर्यो नि त उहाँले। त्यही हो हाम्रो माग चाहिँ।
अब प्रधानमन्त्रीले आएर माफी माग्नु भयो भने चाहिँ यहाँहरूको विरोध चाहिँ
होइन, माफी माग्नुपर्छ, एटलिस्ट त्यो माग्नुपर्छ, त्यस पछाडि मात्रै हामी बजेटमा जान्छौँ होइन। अरू तपाईँको चाहिँ नि सदनका कारबाहीहरू अगाडि बढ्नेछन्, होइन भने त्योभन्दा ठुलो विषय, त्यो बजेटको विषय के को विषय हुन सक्दैन,
संसद अवरोध जारी रहन्छ त्यसो भए।
हर्क साम्पाङसँग डराएर हर्क साम्पाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खास भन्नुहोस्?
रहन्छ। त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र, म अब एउटा सानो सानो मान्छे।
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि।
प्रश्न त मेरो रहन्छ प्रश्न।
अध्यक्ष एउटा राखेँ मैले, राष्ट्रिय प्रजातन्त्र पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो, त्यो कुरा देखियो क्या,
प्रधानमन्त्रीले यो जुन स्पिच राख्नुभयो यसमा यहाँहरूको धारणा के हो?
त्यो झऱ्यो है तपाईँलाई। हो, त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको छैन, त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन। त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।
मान्यज्यू, तपाईँले देख्नुभयो होला 2-3 दिनदेखि संसद बन्धक जस्तो बन्यो, विरोधका बीच संसद चलेको देख्नुभयो, कुटपिट यहाँ त एउटा ताण्डव देखियो भन्छन् सांसदमा त बाहिरबाट।
ओ ओ ओ त्यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ।
यो चाहिँ तपाईँले कसरी हेर्नुभयो यसलाई चाहिँ? गरे नि त।
किनभने यस्तो छ, हामी आवाजले तपाईँको विरोध गर्ने कि तर्कले विरोध गर्ने भन्ने कुरा पनि हुन्छ। हामी चाहिँ तार्किक बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कि हो हल्ला गरेर त्यही त हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो।
तर त्यहाँ त कुर्सी उचाल्नेसम्म काम भयो देख्नुभयो।
तर यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले यी सारा कुरा चाहिँ त्यहाँबाट निस्केको छ कि
प्रधानमन्त्रीले गल्ती गरे भने सबैले गल्ती गर्ने हो नि त,
होइन। उहाँले सच्याउनु पर्यो नि त, त्यो पदमा बसेको मान्छेले गल्ती गर्नु मिल्छ र?
नभए
सरकारलाई सुन्नु न, सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भनेपछि माननीयहरूलाई कुर्सी भाँच्ने छुट हुन्छ।
होइन, गल्ती गर्ने छुट अरू सबैलाई हुन्छ, सिक्ने गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई चाहिँ हुँदैन क्या। किनभने त्यही भएर त ऊ सरकार हो त। सरकारले गल्ती गर्यो भने त बिग्रेन कुरा।
अब हेर्नु त, विपक्षीको विरोधलाई गर्दाखेरि यति धेरै दिन संसद अब अवरुद्ध भयो, अब पनि स्थगित भइरहेको छ।
हो, यो त महिनौ जान सक्छ, 6 महिना 1 वर्ष जान सक्छ। किनभने देशभन्दा ठुलो, देशको भूगोल र देशको सार्वभौम सत्ताभन्दा ठुलो हुन्छ कुनै एउटा विधेयक, एउटा कार्यविधि पास गर्ने कुरा।
अब राज्यसभाको सभापति भारतमा हुन्छ यति बेला, उहाँले यो विषयमा कुरा उठाउनु होला जस्तो लाग्छ?
उठाउनुपर्छ। उहाँ पत्रकार हुँदा त बडो उठाउनुहुन्थ्यो, अब यहाँ चाहिँ आइसकेपछि फेरि म त यता आएँ, उठाउनु पाउँदिनँ, उठाउनु मिल्दैन भन्नु हुँदैन, उहाँले उठाउनुपर्छ।
साथीहरू केही छ?
मान्यज्यू, जस्तो अब तपाईँले प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्छ भनिराख्नु भएको थियो, जवाब दिएपछि नि समस्या पो आयो, के भन्नुहुन्छ?
अब छोटो एउटा गीत मैले बनाएको थिएँ त्यही भएर
हजुर,
हस् हस् हस्
त्यो गीत गाइदिनु नि त यहाँ।
है, त गाउँदिनँ म, त्यो त्यहीँ सुन्नु।
हस्।
फेसबुकै हो, सदन सदनै हो है।
होइन, माफी मागेर मात्रै पुग्छ।